इतर समूहको राष्ट्रिय भेलाको पूर्व सन्ध्यामा कंग्रेसका पूर्व सभापति देउवा स्वदेश फिर्ता। आगामी कदमलाई लिएर पार्टीभित्र व्यापक चासो। हप्तामा शनिबार र आइतबारको 2 दिनको बिदा तत्काल नहट्ने, बिदाले कर्मचारी तन्त्रमा सकारात्मक प्रभाव ल्याएको सरकारको प्रष्टीकरण। स्थानीय स्तरमा राम्रो आमदानी भए पनि चिया बगानका श्रमिक विदेशिने क्रम बढ्दो। जनशक्ति अभावमा 5 थरका चिया बगानको उत्पादनमा गिरावट। र दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताको नयाँ मिति सार्वजनिक। आगामी मंसिर 16 देखि प्रतियोगिता गर्ने खेलकुद परिषदको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र पूजनी। समाचार अब विस्तारमा।
पार्टी विभाजनको आशंका बढिरहेका बेला नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा करिब 5 महिनापछि नेपाल फर्किएका छन्। स्वास्थ्य परीक्षणका लागि भन्दै गत फागुनमा सिंगापुर गएका देउवा हङकङ हुँदै काठमाडौँ आइपुगेका हुन्। इतर पक्षको राष्ट्रिय भेलाको पूर्व सन्ध्यामा देउवा स्वदेश फिर्तीले कांग्रेसको आन्तरिक जीवनलाई तरङ्गित पारेको छ। देउवाको कदमले कांग्रेसको भविष्यलाई प्रभावित पार्ने ठानिएको छ। एक सामग्री। बिहिबार काठमाडौँ उत्रिए लगत्तै नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई स्वागत गर्न नेता कार्यकर्ता पुगेका थिए। स्वास्थ्य परीक्षणका लागि भन्दै गत फागुनमा सिंगापुर गएका देउवा हङकङ हुँदै काठमाडौँ आइपुगेका हुन्। विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई अर्को पक्षले अस्वीकार गर्दै राष्ट्रिय भेला आयोजना गरेपछि पार्टी विभाजनको डिलमा पुगेका बेला देउवाको स्वदेश फिर्ताले कांग्रेसको आन्तरिक राजनीतिलाई तरङ्गित बनाएको देखिन्छ। अब कांग्रेसको भविष्यलाई लिएर देउवाले चाल्ने कदमप्रति धेरैको चासो देखिन्छ। देउवाले नेपाल फर्किए लगत्तै आफू नेता बनेर नभई नागरिक बनेर फर्किएको बताएका छन्। उनले कांग्रेसभित्र देखिएको असहमति तत्काल समाधान हुनुपर्ने भन्दै पार्टीको सामूहिकता र एकतामा जोड दिएका छन्। युवालाई नेतृत्व हस्तान्तरण गर्न आफू इच्छुक रहेको संकेत पनि देउवाले गरेका छन्। काठमाडौँ आएपछि देउवाले नेता कार्यकर्तालाई गरेको सार्वजनिक अपिलमा भनिएको छ, युवा साथीहरू अघि बढ्नुपर्छ, तर त्यसको मतलब पाका र अनुभवी जति सबै खराब हुन् भन्ने गलत भाष्य र सामाजिक सञ्जालमा भ्युजको पछाडि भन्दा नेपाली कांग्रेसको दायित्व नबिर्सन आम नेता कार्यकर्ताहरूमा अनुरोध गर्न चाहन्छु। देउवाको आगमनसँगै उनको पक्षले काठमाडौँमा शुक्रबार सुरु हुने राष्ट्रिय भेलामा सहभागी गराउने तयारी गरेका छन्। सो पक्षले देउवाले भेलालाई सम्बोधन गर्ने दावी समेत गरेका छन्, तर उनी सहभागी हुने नहुने अझै निश्चित भइसकेको छैन। भेलामा राजनीतिक, आर्थिक, संगठनात्मक, समसामयिक विषय, विधान संशोधन तथा प्रचार प्रसार सम्बन्धी प्रस्तावमाथि छलफल हुने तयारी छ। राष्ट्रिय भेलाको पूर्व सन्ध्यामा देउवा स्वदेश फर्किँदा उनी पक्षीय नेता कार्यकर्ताले गरेको स्वागतलाई शक्ति प्रदर्शनको रूपमा हेरिएको छ। देउवाको स्वागत हुनु स्वाभाविक भएको नेता एनपी साउद बताउँछन्। उनले भने,
अदालतले दिने निष्ठा चाहिँ सभापतित्वको निरूपण पनि गर्नेछ फैसला, त्यसपछिको फैसला। तपाईँको आशय चाहिँ पूर्व प्रधानमन्त्री भन्न खोज्नु भएको हो कि होइन? अब उहाँ चाहिँ स्वास्थ्य उपचारका सिलसिलामा विदेश जानुभएको हो। उमेरले पनि उहाँ चाहिँ सिनियर सिटिजन हो। उहाँ चाहिँ विदेश उपचारका लागि जाँदाखेरि उहाँसँग गरेको जेनजी आन्दोलनका सन्दर्भमा भएको दुर्व्यवहार सबैलाई थाहा छँदैछ। उहाँ देश फर्किँदै हुनुहुन्छ। उहाँको फिर्तीलाई चाहिँ हामीले स्वागत गर्नु स्वाभाविक रूपमा लिनुपर्छ।
देउवा पक्षले राष्ट्रिय भेला आयोजना गर्नु र सभापति गगन थापा पक्षले आगामी असोजमा नियमित महाधिवेशनको तयारी अघि बढाउनुले कांग्रेस विभाजन हुने आशंकालाई बल पुर्याएको छ। तसर्थ देउवाको आगामी कदमले कांग्रेसको आन्तरिक जीवनलाई धेरै हदसम्म प्रभावित पार्ने ठानिएको छ। नेताहरूले भने पार्टीको समस्या समाधान गर्दै लोकतन्त्रलाई बलियो बनाउन देउवाको विशेष भूमिका रहने बताएका छन्। नेता रामहरि खतिवडा भन्छन्,
नेपालको राजनीतिमा उहाँको आगमनले ठुलो असर गर्न सक्छ। प्रजातन्त्रवादीहरूको अहिले अलिकता काहीँ काहीँ शिर निहुरेको बेला, पार्टीका कार्यकर्ताहरू निराश भएको बेला पार्टीलाई एकता बनाएर देशको प्रजातन्त्रवादी समूहलाई एकजुट बनाएर लान उहाँको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अहिले आन्तरिक राजनीतिमा पनि नेपाली काङ्ग्रेसलाई मिलाएर लिएर जानुपर्ने आवश्यकता छ। हामी सबै नमिलिकन नेपालको प्रजातन्त्र र नेपालको लोकतान्त्रिक पद्धति दह्रो हुन सक्दैन। नेपाली काङ्ग्रेस कमजोर हुँदाको परिणाम आज देखिन थालेको छ। राष्ट्रियता कमजोर भएको छ, संवैधानिक व्यवस्थाहरू कमजोर भएका छन्, संसदीय प्रजातन्त्र कमजोर भएको छ, संसदको अवस्था कमजोर भएको छ। यी सबैलाई दह्रो बनाउन पनि एउटा अनुभवी खारिएको नेताको आवश्यकता थियो। शेरबहादुर देउवा आएर यसलाई परिपूर्ण गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। पार्टी मिलेर जाने वातावरण सिर्जना हुन्छ।
अर्कोतर्फ पार्टीको आधिकारिकताको विषय अदालतमा विचाराधीन रहेको अवस्था छ। पार्टी विभाजनको चिन्ता बढिरहेका बेला आधिकारिकताबारे अदालतले दिने निर्णयलाई काङ्ग्रेस जनहरूले कुरेर बसेका छन्। त्यसैले स्वदेश फिर्तीसँगै देउवा आफै सक्रिय राजनैतिक भूमिकामा आउँछन् वा पार्टीभित्रको विवाद समाधानका लागि मध्यस्थको भूमिका खेल्छन् भन्ने विषय चाहिँ सबैभन्दा अहम सवालको रूपमा देखिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
यसैबीच नेपाली कंग्रेसका पूर्व सभापति देउवाले काठमाडौँको चुनदेवी स्थित आफूपक्षीय नेताहरूको सम्पर्क कार्यालयमा कार्यकर्तालाई सम्बोधन गरेका छन्। संक्षिप्त सम्बोधनका क्रममा देउवाले आफू विरुद्ध मुद्दा चलाएर दुःख दिएको भन्दै आपत्ति जनाएका थिए। सम्बोधनको क्रममा आक्रोशित बनेका देउवाले पूर्व राजा ज्ञानेन्द्र शाहको शासनकालमा बनाइएको शाही आयोगको स्मरण गर्दै भने,
पूर्व राजा ज्ञानेन्द्रको शाही आयोगको खिलाफमा पनि मुद्दा गरेको हुँ। अदालतले शाही आयोग खारिज गरेर मलाई जेलमा छुटाएको पनि हो। त्यसैले चाहिँ नि नेपालको अहिलेदेखि अहिले पनि एउटा के छ भनेदेखिलाई अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा पनि मुद्दा आयो खिलाफमा। त्यसपछि उसले अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले यी हाम्रो सेवालाई हामी पक्रिँदैनौँ, पक्रिने कामै छैन, उसको वाइफले उसलाई पक्रिँदैन भन्यो भन्छ। यहीँ पनि मुद्दा लगाएर हाल्यो, फटाहा छन् यहाँ। तै पनि यहाँको अदालतले सोच्दाले पनि सेवा देउवालाई आज नपक्रिनु भनेर आदेश दियो, तै पनि बदमासी हो। यहाँ पनि के भन्ने चाहिँ सम्पत्ति सुधार आएको, सम्पत्ति सुधार आयोगलाई एकपल्ट आयो केही छैन भने, दोस्रोपल्ट आयो केही छैन भने कुरा निकालिदियो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। राजा ज्ञानेन्द्रले सकेन, अरुले सक्छ यहाँ।
देउवा विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान भइरहेको छ। उनले अदालतप्रति आफ्नो भरोसा रहेको बताएका छन्। नेता जितजङ बस्नेतका अनुसार करिब 3 मिनेट सम्बोधन गरेका देउवाले नेता कार्यकर्तासँग भेटघाटमा करिब 1 घण्टा बिताएका थिए। त्यसपछि उनी सम्पर्क कार्यालयबाट नजिकै रहेको निवास गएका थिए। देउवासँगै सिंगापुर गएकी उनकी श्रीमती आरजू राणा देउवा भने स्वदेश फर्किएकी छैनन्।
सरकारले शनिबार र आइतबारको 2 दिन सार्वजनिक बिदा तत्काल नहटाउने भएको छ। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट जवाफ दिँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले 2 दिनको बिदामा तत्काल पुनरावलोकन नहुने बताएकी हुन्। उनले भनिन्,
तत्कालीन इन्धन आपूर्ति असहजताका कारण इन्धन खपत कम गर्न र सार्वजनिक बिदा हुने अन्तर्राष्ट्रिय अभ्यासलाई मध्यनजर गरी नेपाल सरकार मन्त्री परिषदको मिति 2082 12/22 गतेको निर्णयबाट मिति 2082 12/23 गतेदेखि लागू हुने गरी शनिबार र आइतबार 2 दिने बिदा दिने व्यवस्था लागू गरिएको हो। सार्वजनिक प्रशासनलाई थप परिणाममुखी बनाउन, कर्मचारीको कार्यजीवन सन्तुलन अभिवृद्धि गर्न, ऊर्जा तथा प्रशासनिक खर्चमा मितव्ययिता कायम गर्न, आन्तरिक पर्यटन प्रवर्धन गर्न तथा समग्र आर्थिक गतिविधिलाई चलायमान बनाउन सहयोग पुर्याउने उद्देश्यले सातामा 2 दिन सार्वजनिक बिदाको व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। हालको लागि चाहिँ 2 दिनको बिदा पुनरावलोकन गर्ने कुनै पनि कार्य भएको छैन।
बैठकमा सांसद विष्णुबहादुर विश्वकर्माले हप्तामा 2 दिन बिदा दिने निर्णय असफल विधि भएको टिप्पणी गर्दै एक दिन मात्र बिदा दिने व्यवस्थामा जान सकिन्छ वा सकिँदैन भनी प्रश्न गरेका थिए।
एक हप्तामा 2 दिन सार्वजनिक बिदा दिनुले राज्यलाई, विद्यार्थीलाई, व्यापारी व्यवसायीलाई, कर्मचारी तथा लाभग्राही जनतालाई के कति फाइदा या नोक्सान भएको छ? यो असफल भइसकेको विधि हो, फेरि जेनजी सरकारले लागू गरेको छ। अब फेरि हप्तामा एक दिनमा फर्किन सकिन्छ कि सकिँदैन स्पष्ट पार्न म यो प्रश्न दर्ज गर्दछु।
मन्त्री गौतमका अनुसार बिहान 9 बजेदेखि नै कार्यालय खुल्ने प्रावधानले सेवाग्राहीलाई सहजता भएको छ भने कर्मचारीको मनोबल एवं कार्यक्षमतामा समेत सकारात्मक प्रभाव परेको छ। उनले भनिन्,
कार्यालय बिहान 9 बजे नै खुल्ने भएकाले सेवाग्राहीलाई चाहिँ थप सहजता भएको छ। सरकारी कार्यालय सञ्चालनसँग सम्बन्धित विद्युत, सवारी, इन्धन लगायत विभिन्न साधनहरू तथा अन्य प्रशासनिक खर्चमा मितव्ययिता कायम गर्न समेत यस व्यवस्थाले योगदान पुर्याएको छ। साथै कर्मचारी तथा श्रमिकको मनोबल र उत्प्रेरणा र कार्य सम्पादनमा सकारात्मक प्रभाव पर्नुका साथै कार्यकुशलता, उत्पादकत्व र सेवाको गुणस्तर अभिवृद्धि गर्न सहयोग पुगेको छ।
2 दिनको बिदाले विशेष गरी आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएकाले स्थानीय अर्थतन्त्रमा समेत टेवा पुगेको सरकारको दावी छ।
रोल्पाको थवाङ गाउँपालिकाको कोर्टल बारामा अविरल वर्षासँगै आएको पहिरोले घर तथा गोठ पुरिँदा मृत्यु हुनेको संख्या 3 पुगेको छ। घटनामा 9 जना बेपत्ता रहेका छन्। बेपत्ताहरूको पहिचान खुलेको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। घटनामा 18 वर्षीय शान्ति पुन मगर, 60 वर्षीय कमलबहादुर पुन मगर र 71 वर्षीय मनरखी पुन मगरको मृत्यु भएको हो। स्थानीय 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्जय घरती मगर घाइते भएका छन्। पहिरोमा परी बेपत्ता भएका 9 जनाको खोजी भइरहेको छ।
निर्वाह भत्ताको विषयमा मेडिकल कलेज सञ्चालक र आवासीय तथा इन्टर्न चिकित्सक आम्ने सामने भएका छन्। निजी मेडिकल कलेज तथा डेन्टल कलेज एसोसिएसनले निर्वाह भत्ता दिन नसक्ने घोषणा गरेका छन्। त्यसको विरोधमा इन्टर्न र रेजिडेन्ट चिकित्सकले आजदेखि देशभरका मेडिकल कलेजमा आन्दोलन सुरु गरेका छन्। पोखरा स्थित गण्डकी मेडिकल कलेजका इन्टर्नका चिकित्सकले प्रदर्शन गरे। अन्य केही मेडिकल कलेजहरूमा पनि आज विरोधका कार्यक्रम भएको चिकित्सा शिक्षा सङ्घर्ष अभियानले जनाएको छ। अभियानले पेन डाउन गरेर आन्दोलनमा सहभागी हुन आह्वान गरेको थियो। मासिक निर्वाह भत्ताको व्यवस्था माग गर्दै आन्दोलन थालिएको अभियानका महासचिव तथा इन्टर्न चिकित्सक सौगात पाण्डेले बताए।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
भारतले बासमती शब्दलाई ट्रेडमार्कका रूपमा दर्ता गर्न आग्रह गर्दै दिएको पुनरावेदन अस्ट्रेलियाली संघीय अदालतले खारेज गरेको छ। अस्ट्रेलियाको संघीय अदालतले बासमती शब्दमा भारतको एकाधिकार दावी अस्वीकार गर्दै भारतको कृषि तथा प्रशोधित खाद्य उत्पादन निर्यात विकास प्राधिकरण एपिडाले बासमतीलाई प्रमाणीकरण ट्रेडमार्कका रूपमा दर्ता गर्न दिएको पुनरावेदन खारेज गरेको छ। नेपालमै उत्पादन प्याकेजिङ भएको बासमतीमा पनि भारतले आपत्ति जनाउँदै आइरहेको सन्दर्भमा सो फैसला नेपालका लागि लाभदायक हुने विज्ञहरू बताउँछन्। कान्तिपुर कर्मी उपेन्द्र राज पाण्डेले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
अस्ट्रेलियाको संघीय अदालतले भारतको कृषि तथा प्रशोधित खाद्य उत्पादन निर्यात विकास प्राधिकरण एपिडाले बासमती शब्दलाई प्रमाणीकरण ट्रेडमार्कका रूपमा दर्ता गर्न माग गर्दै दायर गरेको पुनरावेदन खारेज गरेको छ। न्यायाधीश डाउलिङ जेले फैसला सुनाउँदै एपिडाले प्रस्ताव गरेको बासमती शब्दले एपिडाबाट प्रमाणित चामल र अन्य बासमती चामल बीच फरक नछुटिने निष्कर्ष निकालेका हुन्। बासमती चामल हिमालयको फेदमुनि रहेको सिन्धु गंगा मैदानमा उत्पादन हुन्छ, जसमा उत्तर भारत र पाकिस्तानका केही भूभाग पर्छन्। यसको विशिष्ट विशेषतामा काजु बदामको जस्तो सुगन्ध, लामो र पातला दाना, नरम बनोट तथा हल्का बाङ्गिएको आकार पर्छन्। अस्ट्रेलियन अदालतले फैसलामा भनेको छ, भारतले बासमती शब्दलाई नै ट्रेडमार्कका रूपमा दर्ता गर्न खोजेको थियो। 28 अगस्त 2018मा एपिडाले अस्ट्रेलियाको ट्रेडमार्क रजिस्ट्रारको कार्यालयमा बासमती शब्दलाई चामलको प्रमाणीकरण ट्रेडमार्कका रूपमा दर्ता गर्न आवेदन दिएको थियो। पछि 22 डिसेम्बर 2022मा अस्ट्रेलियाको ट्रेडमार्क रजिस्ट्रारका प्रतिनिधिले सो आवेदन अस्वीकार गरेपछि एपिडाले 2023मा अस्ट्रेलियाको संघीय अदालतमा त्यस विरुद्ध पुनरावेदन गरेको हो। अदालतले बासमती शब्द भारतको मात्र हुन नसक्ने फैसला सुनाएको छ। भारत बाहिर र एपिडाबाट भौगोलिक संकेत प्राप्त नगरेका वा प्रमाणित नभएका बासमती चामलका उत्पादकले पनि बासमती शब्द प्रयोग गर्न सक्ने अदालतको ठहर छ। अदालतले भारतबाट अस्ट्रेलियामा ठूलो मात्रामा बासमती चामल बिक्री हुँदै आएको र उपभोक्तामा बासमती तथा भारतबीच केही सम्बन्ध देखिए पनि त्यसले शब्दलाई एपिडाको प्रमाणीकरणको संकेतका रूपमा स्थापित नगरेको बताएको छ। भारत र पाकिस्तान दुवै समेटिएको बासमती उत्पादन क्षेत्र तथा दुवै देशको बासमतीमा पाइने समान विशेषताले एपिडाबाट प्रमाणित चामललाई मात्र छुटाउन नसक्ने अदालतको भनाइ छ। एपिडाले प्रस्तुत गरेको उपभोक्ता सर्वेक्षणले पनि बासमती शब्दलाई एपिडाको प्रमाणीकरणसँग जोडेको प्रमाणित नगरेको फैसलामा उल्लेख छ। अदालतले ट्रेडमार्क ऐन 1995 को दफा 177 अन्तर्गत ट्रेडमार्क दर्ता गर्न नमिल्ने निष्कर्ष निकालेको छ। साथै एपिडालाई प्रतिवादीको मुद्दा खर्च भराउने समेत आदेश दिइएको छ। उता पाकिस्तानले भने अस्ट्रेलियाली अदालतको फैसलाको स्वागत गरेको छ। पाकिस्तानको वाणिज्य मन्त्रालयले अदालतको निर्णयको स्वागत गर्दै बासमतीलाई भौगोलिक संकेतका रूपमा मान्यता दिनुपर्ने पाकिस्तानको निरन्तर अडानको पुष्टि भएको जनाएको छ। पाकिस्तानी वाणिज्य मन्त्रालयले बासमतीको उत्पत्ति सम्बन्धी आफूले राख्दै आएको अडानले जितेको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार बासमती ऐतिहासिक रूपमा पाकिस्तान र भारतका विभिन्न भूभागमा फैलिएको उत्पादन क्षेत्रबाट उत्पत्ति भएको समेत स्मरण गराएको छ। कुनै एक देशको निकायले बासमती शब्दमा अन्य वैधानिक उत्पादक तथा निर्यातकर्तालाई प्रयोगबाट वञ्चित गर्ने गरी एकाधिकार दावी गर्न नसक्ने पाकिस्तानले बताएको छ। बासमती मुद्दामा पाकिस्तानको वैधानिक अधिकार र हित संरक्षणका लागि समन्वयात्मक प्रयास गर्ने मन्त्रालयको टोली, सम्बन्धित अधिकारी तथा सरोकारवालालाई पाकिस्तानी वाणिज्य मन्त्री जम कमाल खानले धन्यवाद दिएका छन्। उनले अदालतको निर्णयलाई पाकिस्तानको कृषि विरासत, व्यावसायिक हित र निर्यात पहिचानका लागि महत्वपूर्ण उपलब्धि भएको बताएको पाकिस्तानको प्रेस इन्फर्मेसन डिपार्टमेन्टले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा बासमती नाममा भारतले एकाधिकार कायम गर्न खोजेको प्रयासको निरन्तर विरोध गर्दै आएको पाकिस्तानको भनाइ छ। पाकिस्तानका सम्बन्धित राष्ट्रिय निकाय र सरोकारवालासँगको समन्वयमा बासमती उत्पादक, मिल सञ्चालक तथा निर्यातकर्ताको व्यावसायिक र बौद्धिक सम्पत्ति अधिकार संरक्षणका लागि काम भइरहेको पनि मन्त्रालयले जनाएको छ। अस्ट्रेलियाली अदालतको पछिल्लो फैसलाले पाकिस्तानी उत्पादक तथा निर्यातकर्तालाई अस्ट्रेलियामा वास्तविक पाकिस्तानी बासमती बजारमा लैजाने अधिकार सुरक्षित गरेको पाकिस्तानको दावी छ। नेपालमै उत्पादन प्याकेजिङ भएको बासमतीमा पनि भारतले आपत्ति जनाउँदै आएको अवस्थामा नेपालका लागि पनि यो फैसला महत्वपूर्ण हुनेछ। कानूनका विज्ञ अधिवक्ता गौरीश कृष्ण खरेलले भने, यो फैसला नेपालका लागि निकै लाभदायक हुन्छ, किनकि फैसलामा बासमती भारतीय उपमहाद्वीप क्षेत्रमा फल्छ भनिदियो। यस्तो फैसलाले नेपालले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पक्ष राख्न सहज हुने भए पनि सरकारी तवरबाट खासै पहल हुने नगरेको उनको भनाइ छ। नेपालले ईयूमा प्रतिवाद गरेपछि एपिडाले नेपालका उद्योगले लिएका बासमती ट्रेडमार्क विरुद्ध उद्योग विभागमै उजुरीको ताती लगाएको छ। एपिडाले उजुरी दिए पनि कतिपय मुद्दामा नेपाली कम्पनीले जितेका छन्, तर कतिपय मुद्दा भने उसैले जितेको छ। अस्ट्रेलियाली अदालतले आफ्नो फैसलामा पनि बासमती चामल फल्ने क्षेत्र भारत बाहिर पनि रहेको भनेको छ। बासमती चामल भारतीय उपमहाद्वीपको हिमालयको फेद मुनिको क्षेत्रमा उत्पादन हुन्छ, जसमा उत्तर भारतका केही भूभाग र त्यससँग जोडिएका पाकिस्तानका भूभाग पर्छन्। यो क्षेत्र इन्डो गंगेटिक मैदानको एक हिस्सा हो, जसलाई बासमती उत्पादन क्षेत्र भनिन्छ, फैसलामा भनिएको छ। अदालतले बासमती बारे पाककला पुस्तक, शब्दकोश र अक्सफोर्ड कम्पेनियन टु फुड लगायतका स्रोत समेत अध्ययन गरेको जनाएको छ। ती स्रोतमा बासमतीलाई पाकिस्तान र उत्तर भारतमा उत्पादन हुने लामो पातलो दाना र विशेष सुगन्ध भएको चामलका रूपमा वर्णन गरिएको अदालतको फैसलामा उल्लेख छ। बासमतीलाई कुनै एक देशको प्रमाणित उत्पादनका रूपमा मात्र लिन नमिल्ने अदालतको भनाइ छ।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पाँच थरका चिया बगानमा श्रमिक अभावका कारण उत्पादनमा गिरावट आएको छ। स्थानीय स्तरमै राम्रो आम्दानी र सुविधा हुँदाहुँदै पनि युवा तथा महिला श्रमिक विदेशिने क्रम बढ्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली अर्गानिक चियाको माग बढ्दो भए पनि श्रमिक नपुग्दा बगानको क्षमता खुम्चिन थालेको छ। थप विवरणसहित पाँच थर सहकर्मी लक्ष्मी गौतमको रिपोर्ट।
पाँच थरको फालेलुङ र याङवरक गाउँपालिकाको 1000 रोपनी क्षेत्रफलमा फैलिएको पाथिभरा टी स्टेटको बगान क्षेत्रमा हिजो आज चियाका पालुवा लह लह पलाएका छन्। दुई पात एक सुइरो भएको मुना टिपेर प्रशोधन गरी तेस्रो मुलुकसम्म निर्यात गर्दै आएको यो टी स्टेटले दैनिक 50 जनासम्म श्रमिकलाई रोजगारी दिने क्षमता राख्छ। तर हाल कम्तीमा 10 देखि 15 जना मात्रै श्रमिक काम गरिरहेका छन्। चरी भन्ज्याङमा अवस्थित पाथिभरा मात्रै होइन, पूर्वका अधिकांश चिया बगान यति बेला चिया टिप्ने श्रमिकको प्रतीक्षामा छन्। चिया बगान र कारखानाले श्रमिकलाई पत्ती टिप्दा प्रति किलो 110 रुपैयाँका दरले पारिश्रमिक उपलब्ध गराउँछन्। यो बाहेक साँझ बिहान चियाको वेदरिङ, प्रोसेसिङ हुँदै केलाउने र प्याकेजिङ गर्ने काम गर्दा अतिरिक्त पारिश्रमिक उपलब्ध गराउँदै आए पनि बगानहरूले अभाव झेलिरहेको पाथिभराका सञ्चालक राजन भट्टराई सुनाउनुहुन्छ।
दुई पात एक सुइरो गुणस्तरीय चियाहरू मात्र टिपाउँछौँ र हामीले दुई पात एक सुइरो गुणस्तरीय चिया टिपेको श्रमिकहरूलाई प्रति केजी 110 का दरले पारिश्रमिक प्रदान गर्दै आइरहेका छौँ। यसकारण धेरै श्रमिकहरूले मासिक 30,000 रुपियाँभन्दा बढी आम्दानी गरिराख्नु भएको छ, जुन नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा 1.5 गुणा बढी हो। चिया टिप्ने मुख्य सिजनमा चाहिँ हामीले मजदुर समस्या भोगिरहेका छौँ। यदि तपाईँहरू पनि रोजगारको खोजीमा हुनुहुन्छ भने हामीसँग आउनुहोस्, सहकार्य गरौँ। हामी तपाईँहरूलाई वर्षको 9 महिना रोजगारी दिनको लागि सक्षम छौँ।
यसरी काम गर्दा श्रमिकले आवासीय सुविधासहित प्रति व्यक्ति मासिक 40,000 रुपैयाँसम्म कमाउँदै आएको यस क्षेत्रमा कार्यरत पुराना र अनुभवी श्रमिकहरू बताउँछन्।
श्रमिकहरू क्रमशः जितबहादुर लिम्बू र शशिकला राई।
यहाँ त सयौँले नै पाउँछन् नि। उनीहरूले रोजगारी पाउनुको लागि चाहिँ एक नम्बरमा अब प्लकिङमा पायो, फाँडनीमा पायो, गोडमेलमा पायो, होइन, प्रत्येक दिनै मान्छे चाहिन्छ।
कोही बेला हामीले अस्ति सुरु सुरु महिनामा चाहिँ 18 घन्टासम्म काम गरेको, ओटी सोटी गरेर, अनि त्यसपछि अहिले चाहिँ अलिकति घटाइरहेको छौँ, पानीहरू पर्छ।
बगानमा चिया टिप्ने र प्रशोधन गर्ने काममा प्रायः महिला श्रमिक छन्। पछिल्लो समय पुरुषसँगै महिला पनि रोजगारीका लागि विदेश जाने क्रम बढेको छ। गाउँघरमा बसेका अधिकांश महिला छोराछोरी पढाउन भन्दै सदरमुकाम सहितका बजार बसाइँ सर्छन्, जसले ग्रामीण क्षेत्रमा सञ्चालन भइरहेका साना अनि मझौला उद्योग, कल कारखाना र चिया बगानमा श्रमिकको अभाव सिर्जना भएको हो। शशिकलाका अनुसार बगानमा कार्तिक 15 देखि फागुन 15 सम्मको 3 महिना बाहेक बाँकी 9 महिना निरन्तर काम गर्ने अवसर हुन्छ। यत्तिका अवसर हुँदाहुँदै पनि ग्रामीण क्षेत्रका बगान भने श्रमिक अभाव झेल्न बाध्य छन्। यस क्षेत्रमा उत्पादित चियापत्तीबाट उच्च गुणस्तरका अर्गानिक अर्थोडक्स चिया उत्पादन हुन्छ। रासायनिक मल र विषादी प्रयोग नगरी उत्पादन हुने 10 भन्दा धेरै फ्लेभरका चियामा प्राकृतिक मिठास, उच्च पहाडी सुगन्ध र विशिष्ट स्वाद पाइने भएकाले यहाँ उत्पादित चियाको माग तेस्रो मुलुकबाट आउने गरेको हो। यही गुणस्तरका कारण यहाँको चिया अमेरिका, जर्मनी, फ्रान्स, जापान, दक्षिण कोरिया, चीन लगायतका अन्तर्राष्ट्रिय बजारसम्म निर्यात हुने गरेको चिया उत्पादकहरू सुनाउँछन्।
हाम्रो चाहिँ जति पनि चिया उत्पादन हुन्छ, यो चियाहरू चाहिँ तेस्रो मुलुकमा निर्यात हुन्छ। तेस्रो मुलुक भन्नाले भारत बाहेक अरू चाइना, क्यानाडा, जापान, युरोपियन कन्ट्रीहरू, फ्रान्स, जर्मनीहरूतिर चाहिँ निर्यात भइरहेछ।
न्यूनतम कतिदेखि अधिकतम कति मूल्यसम्ममा जान्छ यहाँको चिया?
हाम्रो चियाहरू भने नर्मल्ली विदेश निर्यात हुँदाखेरि भनेको $20 देखि $50 सम्म चाहिँ चियाको गुणस्तर हेरेर चाहिँ त्यो हिसाबले चाहिँ हामी निर्यात गरिरहेको छौँ।
चिया विस्तार आयोजना लालीखर्कको तथ्याङ्क अनुसार पाँचथर जिल्लामा मात्रै 6वटा चिया उद्योग तथा कारखाना र 10वटा चिया किसान आबद्ध चिया उत्पादक समूह क्रियाशील छन्। उद्योग र व्यक्तिगत तौरबाट जिल्लाभर 600 हेक्टर जमिनमा चिया रोपिएको छ। कारखाना र समूह गरी 2000 किसान चिया खेतीमा आबद्ध भए पनि कारखाना र चिया बगानले श्रमिकको अभाव झेल्नु परेको हो। सञ्चालक भट्टराईका अनुसार पाथिभराले मात्रै वार्षिक 8000 किलो चिया उत्पादन गर्दै आएको छ। श्रमिकको अभाव नभए 12,000 भन्दा धेरै किलो उत्पादन गर्न सक्ने गरी क्षमता विकास गरे पनि श्रमिक अभावकै कारण उत्पादनमा धक्का पुग्ने देखिएको सञ्चालकहरूको प्रक्षेपण छ। अन्तर्राष्ट्रिय बजारमा अर्गानिक चियाको माग बढ्दो छ। स्थानीय स्तरमै राम्रो आम्दानी र आवासीय सुविधा अनि नियमित रोजगारीको अवसर हुँदाहुँदै पनि उद्योगमा कामदार अभाव भएको हो। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, याङवरक गाउँपालिका, चरीभन्ज्याङ, पाँचथर।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। झण्डै 6 महिनादेखि लम्बिएको युद्धमा तेहरानले शक्ति राष्ट्र अमेरिकासँग नझुक्ने आफ्नो अडान स्पष्ट पारेको छ। इरानका लागि चिनिया राजदूतसँगको भेटपछि तेहरानका सुरक्षा प्रमुख मोहसेन रेजाईले सामाजिक सञ्जालमा अमेरिकासँगको युद्धमा इरानको अडान प्रष्ट राखेका हुन्। उनले भने, इरानको सन्देश स्पष्ट छ, अमेरिकाले युद्ध अन्त्य गर्न र नाकाबन्दी नहटाएसम्म हर्मुज जलमार्ग खुला हुँदैन। इरानको रोक्का गरिएको सम्पत्ति फुकुवा गर्नुपर्ने र लेबनान तथा गाजा समेत गरेर क्षेत्रीय रूपमा युद्धविराम गर्नुपर्नेछ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने सामाजिक सञ्जाल मार्फत हर्मुज जलमार्ग अमेरिकाको पूर्ण नियन्त्रणमा रहेको र नाकाबन्दी प्रभावकारी भएको दावी गरेका छन्। इरानको सो अभिव्यक्तिपछि ट्रम्पको यस्तो प्रतिक्रिया आएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको नयाँ मिति तय भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको 125औं बोर्ड बैठकले आगामी मङ्सिर 16 देखि 29 गतेसम्म प्रतियोगिता सञ्चालन गर्ने निर्णय गरेको हो। यसअघि तोकिएका मिति कार्यान्वयन हुन नसकेपछि प्रतियोगिताको मिति चौथो पटक परिवर्तन गरिएको हो। पूर्वाधार निर्माण, खेल स्थलको तयारी, बजेट तथा व्यवस्थापन लगायतका कारण प्रतियोगिता पटक पटक सर्दै आएको छ। यसअघि 2081 मङ्सिरमा आयोजना गर्ने भनिएको प्रतियोगिता चैत 2082 जेठ हुँदै फागुनसम्म सारिएको थियो। फागुनको मिति पनि परिवर्तन गर्दै अहिले मङ्सिर 16 देखि 29 गतेसम्म प्रतियोगिता गर्ने निर्णय गरिएको हो। कर्णालीमा हुने प्रतियोगितामा 35 खेलका 419वटा स्पर्धा सञ्चालन गरिनेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन सकियो। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।